सकेको पनि फ्यु डेज भयो। अनि फाइनल चाहिँ डिसपोइन्टिङ थियो, किन भन्दाखेरि we as a fan we expect something bigger होइन। अनि यता पनि अलिअलि देखाउन के काम पनि भइरहेको होइन, अलिकति त्यहाँ बसेर टक्क यो एङ्गलबाट टक्क यो पार्ट पनि दिएको छ क्या होइन, अनुहार पनि दिएको छ क्या।
देखिँदैन।
अनि पछाडि जानु त नि।
अनुहारै देखिँदैन।
त्यहाँबाट गर्नु त।
मेरो फोन त्यस्तो हुनु छैन नि।
भयो।
अँ, भयो।
सो त्यही हो, वर्ल्ड कप सकेको नि फ्यु डेज भयो अनि it was disappointing for us to watch, किन भन्दाखेरि
अर्जेन्टिना फ्यान।
90 मिनट्समा नि जो एटेम्प भनेको चाहिँ it's like अब कुनै पनि फुटबल गेममा नि वर्ल्ड रेकर्ड नै हो क्या त्यो, अहिलेसम्म कसैले गराएन त्यस्तो। 90 मिनट्समा जेरो एटेम्प भनेको चाहिँ लिटरली त्यो खेलेकै होइन क्या, त्यो गेमै खेलेको होइन क्या त्यो। उनीहरू त्यहाँ मुला बसिरहेको हो क्या। अनि त्यस्तो हुँदाखेरि पनि जब स्पेनले त्यस्तो बेस्ट टिमले जम्मा एक गोल मात्र हान्छ क्या।
तिन गोल हानेको त एउटा अप्सर भएको, एउटा फल भएको।
अब त्यो तिन गोलको कुरा छोडिदिउँ, एक गोल हान्यो होइन। अब तँलाई किन मैले किन त्यो अरू गोल होइन, तँलाई म डिस्कस गर्न सक्दिनँ क्या म।
हँसाउँछ क्या यार इजिप्ट जस्तो देशले।
अनि एक गोल मात्र हान्छ जित्यो भनेपछि अर्जेन्टिनाले खेलेको भए चाहिँ जित्ने रहेछ, तर अर्जेन्टिना खेल्नुभन्दा अगाडि जुन डिमोटिभेटिङ फ्याक्टरहरू जुन एउटा अब भन्छ नि, इन्सिडेन्टहरू भयो त्यहाँ होइन, जुन नराम्रो भयो।
अनि किन नखेलेको त त्यो? भन्नलाई जे पनि पाइयो। पाइयो। पाइयो भन्नलाई।
हो, अब गल्ती भयो होला त्यो, अब यताउति अलिअलि त्यो अब फ्यान एज अ फ्यान पनि आफूले त्यो प्लेयरहरूको इन्टेन्सन हुँदैन त्यस्तो गर्ने क्या, त्यो फ्यानले गरेर भएको क्या। कुन चाहिँ फ्यानले अब त्यस्तो उसलाई झन्डा के त अब त्यो दुश्मनको फ्यान थियो कि होइन, किन भन्दा अर्जेन्टिनालाई अब यसै पनि मान्छेले अब मन पराइरहेको थिएन। अनि सायद त्यसले उसलाई अब हुन्छ नि अन्त राम्रै गर्न खोजेको थियो होला, जस त्यस्तो इन्सिडेन्ट भयो कि जसले गर्दा चाहिँ अर्जेन्टिनाले फाइनल हार्नुपर्ने भयो। एटलिस्ट अब खेलेर हारेको भयो भने डिफ्रेन्ट कुरा हुन्थ्यो, हामी ह्याप्पी हुन्थ्यौँ, किन भन्दाखेरि हामीसँग अलरेडी वर्ल्ड कप छ, हामीसँग अलरेडी कोपा अमेरिका थियो होइन, त्यो हामीसँग खुला लिगमा थियो अलरेडी।
कहाँ छ देखाउनु न, देखाउनु न। मलाई पनि देखाउनु न। कहाँ कहाँ राख्नु भएको छ? कहाँ राख्नु भएको छ तपाईँले?
हामीलाई वर्ल्ड कपको खाँचो थिएन क्या खासमा।
देखाउनु न। देखाउनु न मलाई।
तर त्यो 90 मिनट्समा जेरो एटेम्प भनेको त्यो प्लेयरहरूको त्यो 90 मिनट कसरी कट्यो होला क्या, त्यत्रो ड्रिम त्यत्रो इफोर्ट गरेर त्यहाँ आएको मान्छेहरूको त्यो 90 मिनट कसरी कट्यो होला क्या।
बेसर लगाए।
बिचरा इन्जो फर्नान्डेसलाई जानी जानी त्यो आफै आउट भयो क्या त्यो, त्यसलाई थाहा थियो त्यस हजुर,
बेसर।
त्यसलाई थाहा थियो होइन के भन्छ, त्यो अलरेडी येल्लो कार्डमा थियो, अर्को येल्लो कार्ड भनेको त्यसलाई आउट भन्ने थाहा थियो। अनि त्यो फ्रस्ट्रेसनमा आएर त्यो म खेल्दिनँ यो गेम भनेर त्यो आएको हो क्या, म खेल्दै खेल्दिनँ भनेर आएको।
लगा न धेरै।
किन भन्दाखेरि अलरेडी तिनीहरूलाई भनिसक्यो कि तिमीहरूले यो म्याच हार्नै पर्छ भनेर क्या। सो अब यस्तो कुराहरू चाहिँ अब कसरी मान्छेले सहन सक्यो होला, अर्जेन्टिनाले कसरी सह्यो होला होइन, मेसीले कसरी सह्यो होला कि। किन भन्दाखेरि मेसी भनेको चाहिँ मैले गडलाई विश्वास गर्दिनँ तर मेसीलाई विश्वास गर्छु, किन मेसी गड हो क्या, त्यो हो क्या। किन भन्दा
गड भनेको बाख्रा बोका बोका।
उसको खेलाइ हेर्नुपर्छ कि मान्छेले फुटबल भन्ने चिज भन्ने बित्तिकै मेसीलाई दिए हुन्छ क्या। पहिला पेले म्याराडोना थियो, तर पेले म्याराडोना भन्दा चाहिँ मेसी चाहिँ फार बेटर हो है,
भन्छन् कोही कोहीले।
फार बेटर हो। किन भन्दाखेरि अब 20 इयर्स स्टिल 39को एजमा डोमिनेट गरिरहेको छ पुरै वर्ल्ड फुटबललाई, वर्ल्ड क्लास प्लेयरहरूलाई। अनि वर्ल्ड क्लास प्लेयरहरू डराइरहेको छ मेसीदेखि होइन। अनि त्यही हो, अब बुझ्दाखेरि चाहिँ त्यो म्याचको रेफ्री पनि एकदमै त्यो पहिला रेप केसमा अनि त्यसपछि ड्रग्स र गनहरूको केसमा फस्या रहेछ 6 वर्ष अगाडि। अनि सायद तिनीहरूले मिलाएर नि सायद त्यसरी नै तिनीहरूलाई नै अर्जेन्टिना चाहिँ यसपालि हराउनुपर्छ भनेर गराएर रहेछ।
हावा हावा कुरा नगर्नु न यार।
अनि मेन भनेको त अब अर्जेन्टिनाको हामीले लास्ट वर्ल्ड कपदेखिको अहिलेसम्मको हरेक म्याच हेर्दाखेरि चाहिँ टिमहरू पुरै जोसेर एउटा स्क्वाड बनेर आउँछ, एउटा कन्फिडेन्स लिएर आउँछ होइन।
हार्यो भन्दैमा जे पनि भनिदिने।
अनि मेसीको 2022को त्यो फाइनल गेमको त्यो स्पिच चाहिँ यति इन्सपायरिङ थियो कि अब हुन्छ नि। तर अहिलेको वर्ल्ड कपमा के भन्दा मेसीले होइन प्लेयरहरू रुइरहेछ, दुईजना अलरेडी रुइसक्यो होइन, किन तिनीहरूलाई भनिसक्यो क्या तिमीहरूले हार्नुपर्छ, अनि यसरी तैँले यो गल्ती गरिस् त्योहरू त हार्नुपर्छ, अनि अब तँ जसरी नै आउट हुनुपर्छ। त्यहाँको मेन दुईजना डिफेन्डरहरू गेमको उयसमा इन्जोय भएर बाहिर निस्क्यो, जबकि अर्जेन्टिनाको प्लेयरहरू टाउको फुटे पनि खेल्ने प्लेयरहरू हो, खुट्टा भए पनि खेल्ने प्लेयरहरू हो, जहाँ अब सिम्पल इन्जुरी केही पनि भएको छैन त्यो निस्क्यो। अनि अर्को भनेको लोटारो मार्टिनेज, त्यसले लास्ट गेमदेखि त्यसले के भन्दाखेरि योभन्दा अगाडिको इङ्ल्यान्डभन्दा अगाडिको गेममा पनि हामीले चाहिँ इङ्ल्यान्डकै गेममा भनौँ न, जस पहिला पनि थाहा थियो अब यसरी टिम चाहिएको बेलामा चाहिँ लोटारो मार्टिनेज आएर गोल हानेको रेकर्ड छ, त्यही भएर यसपालि पनि आउँछ भनेर हामीले एक्सपेक्ट गरिरहेको थियौँ, जहाँ अब एक गोलको लागि त होइन। तर लोटार मार्टिनेज चाहिँ भित्र छिराएन, किन भन्दा कोच अगाडि गेम सुरुभन्दा अगाडि कोच उठिसक्यो, किनभने कोचलाई पनि भनिसक्यो क्या तिमीहरू यो गेम हार्नुपर्छ भनेर।
कसले चाहिँ तपाईँलाई हावा त्यस्तो कुरा सुनायो क्या?
अब त्यो तँलाई भन्न म तैँले अब तेरो भ्युवर्सहरूले हेऱ्यो भने छुट्टै कुरा हो होइन, बुझ्छ उनीहरूले, तँलाई भने तैँले बुझ्दैन। यस्तो हुनु भएन, अब गेममा पोलिटिक्स हुनु भएन होइन। जहाँ अब देश भनेको सबजना होइन, एकचोटि बाँच्ने एकचोटि मर्ने हो।
अनि अर्जेन्टिनालाई त नेपालले अनि 23-0 हान्दै गरे त जमानामा।
जिरो भनेको त्यो भनेको चाहिँ नेपाली गोर्खाले हानेको, फुटबलमा हानेको होइन। नेपाली गोर्खाले चाहिँ अर्जेन्टिना जितेर त्यो जुन त्यही केसमा हो अहिले जुन अर्जेन्टिना फाइनल हार्ने कारण नेपाल पनि इन्भल्भ छ। किन भन्दाखेरि इङ्ल्यान्डले अर्जेन्टिनालाई जित्यो कसरी?
इङ्ल्यान्डले अर्जेन्टिनालाई जिताएपछि टाउको काटेर इङ्ल्यान्डलाई दियो।
नेपाली गोर्खाहरूले गरेर। जब कि त्यो पाला म्याराडोनाले भनेको थियो कि नेपाल ए इङ्ल्यान्डले अर्जेन्टिनालाई फुटबलमा पनि जित्न सक्ने भनेको यदि गोर्खा आयो भने मात्र हो भनेर एउटा स्याटायर मिम हानेको थियो क्या। नेपालीले गरेर चाहिँ इङ्ल्यान्डले, नेपालीले गरेर, नेपाली गोर्खाले गरेर इङ्ल्यान्डले त्यो ल्यान्ड जित्यो।
कति बोल्छ है ए वर्ल्ड कप हारेको
अनि त्यो ल्यान्डको कन्ट्रोभर्सीमा आएर अर्जेन्टिनाले हातमा आएको वर्ल्ड कप लुज गर्नु पऱ्यो। सो यस्तो कुराहरू चाहिँ अब नहोस् क्या जिन्दगीमा होइन, किन यस्तो कुराहरू आउनु पऱ्यो क्या होइन। मान्छेहरू म टेन्सन लाग्छ सोच्दाखेरि पनि स्याड हुन्छु कि म होइन। मैले जिन्दगीमा केही गरिनँ तर कसैले गरिरहेको छ भने त्यसलाई गर्न दिनुपर्छ क्या। त्यसरी हामीले डिमोटिभेट गर्नु हुँदैन, त्यसरी हामीले जे कुरा पनि पोलिटिक्स ल्याउनु हुँदैन नि होइन। कि अब म यहाँ के अब चक्कु चक्कु नै हानेर मार्नु गएर
यहाँ त के भयो
खुस्किसकेको छ, मेसीले हारेको ट्याटु हान्नु पाएन नि, त्यही भएर।
त्यस्तो गर्नु हुँदैन कि जिन्दगीमा हामीले
मेसी अर्जेन्टिनाले जित्यो भने हातमा ट्याटु हान्छु भन्नु थियो त।
फरक गरेर चल्नु हुँदैन क्या, माथि काट्नुपर्छ।
अन्त त्यो त मिसिनमा ऊ त्यो अचार खान न सब्जी।
हाम्रो यस्तै हो पारा,
त्यो त अब त डकुमेन्ट त्यो त स्क्याटर सर्टिफिकेट त मै बनाइदिन्छु यहाँनिर, प्रिन्ट गरिदिन्छु गरिदिन्छु बस।
त्यो केही छैन सर त जाँडोहरूले हावा त मुख खाएको 4000 सबलाई लिन्छ, त्यो त लिँदै लिँदैन नि थाहा छ, त्यो त कलेजले लिएको त्यो त।
4000 त लिँदैन क्या। यो भोलि खाने हो त कहाँ आएछ बनेर
आज त किन राख्नु पर्यो, भोलि त सुकेर मर्छ त के गर्छस्?
हाम्रो यस्तै हो पारा।
को यो नटो त्यहाँ पठाइ गर्छ यार। यो भर्खर खेलेको छ नि त्योसँग के हो
म कमल दाइको 4000को सामान देखाउँछु।
खेला चाहिँ यस्तो खतरा खेल्दैछु म, अनि के भन्नु मलाई है के साथ।
यो कमल दाइको 4000को। हाम्रो यस्तै हो पारा।
अनि अरू के अरू के
माछामा हुन्छ के?
So hello guys, Messi देखाइदिनु न, मेसी, आङ्खारा मेसी, आङ्खारा मेसी।
यहाँबाट सिनेमेटिक निकाल्न, यहाँबाट निकालेर यस्तो क्या ठ्याक्कै
अँ छोड्नु,
थोपडा होइन है। त्यसपछि यहाँ माछा
हामी वीर गोर्खालीका सन्तान हो, म नेपालीमा भन्छु। म चाहिँ तपाईँहरूलाई एउटा बिग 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 सरप्राइज देखाउन आँट्दैछु। के भन्ने हाम्रो सामान दसमोहर महिनाको कमाइ हाम्रो।
भनेको जस्तो केही पनि हुँदैन।
भाँडा माझ्नु न त ल कमललाई।
मेसीले कसरी रुकेको थिएँ
खै कसरी मेसीको त्यो आँखा याद गर्नुभएको जस्तो भित्र गएको।
बुढो भएर नि। ओइ मा डेङ्गु मच्छर
यहाँ भइसक्यो त ट्याङ्गो मसला स्याङ्गो मसला
कहाँबाट आइरहेको यो डेङ्गु मच्छर पनि?
आज चाहिँ हामी अर्जेन्टिनाले हारेको उपलक्ष्यमा ब्राजिलका फ्यान आशिष राईले घरमा माछा ल्याउनु भइसकेको अवस्था। अनि उहाँ
चिम्टा हुन्छ।
फुटबलमा को खेल्ने अरे? जोन सिना होइन?
जोन सिना
फुटबल जोन सिनाले खेल्छ भनेर भन्नुहुने उहाँ नै व्यक्ति हो। अनि उहाँले चाहिँ आज पकाउनुहुँदैछ।
मलाई त्यही मुखमा जे आयो त के भन्नु त नि अब
फुटबल जोन सिनाले खेल्छ भन्ने मान्छे यहाँ
रोनाल्डो भनेको
ए फ्री किकलाई पेनाल्टी भन्नु न, अब त्यही कुरा हो।
पेनाल्टी हानेकोलाई फ्रिकिक हानेको भन्ने मान्छे,
त्यो अस्ति झुक्केर भनेको, झुक्केर।
हो, म पनि झुकेर भनेको रोनाल्डो भनेको।
अनि
रोनाल्डो
दुईजना त्यस्तो मान्छे। अनि म चाहिँ फेरि अर्जेन्टिना हारेको होइन, अर्जेन्टिनालाई हराएको भन्ने मान्छे। अर्जेन्टिनालाई हरायो हेर्नु गाइस है, टेन्सन भइसक्यो यहाँ है।
अब के गर्ने हो जिन्दगीमा, अब कहाँ जाने हो, अब अर्जेन्टिना जानु पऱ्यो म मेसीलाई रेस्पेक्ट दिन अर्जेन्टिना जानु पऱ्यो।
पर्खिन्छ।
ऊ त्यहाँ दिदीले के त भन्छ, काण्ड गर्छ दिदीले त्यहाँ।
अस्ति नै पनि अर्जेन्टिना हारेर हामीले मासु रोटी खाएको।
पर्खिन्छ त।
किन उफ्रिन्छ भने तपाईँ?
पर्खिन्छ, जिउमा आयो भने कहाँ त?
यता देखाउनु न,
अनि के घर पड्किन्छ? घर पड्किन्छ?
त्यहाँ देखाउनु न, यो हाम्रो यस्तो भइसक्यो, ढल्किसक्यो।
घर बसेर थाहा छैन।
सानो ग्यास बनाउनु न।
यो चाहिँ प्रोटेक्सन हो है यो।
होइन,
के भयो अरे?
पर्खिन्छ त्यो खालको चाहिँ पर्खिन्छ नि त, भरे जिउमा आयो भने त कहाँ त?
दिदीले मलाई नै तर्साइदिनु भयो।
एकदम त भन्छ सुन्दैन। अनि
अस्ति नै हामीले मासु रोटी खाएको।
सो यस्तो हो,
The smallest भन्नु न अब,
the art, ए होइन, the art, the art, the artist,
the artist होइन। हिजो मैले त्यत्रो गरेको, मैले तपाईँलाई ना खाना पकाउनु बोलाएँ मैले, न यहाँ उयो गर्नु बोलाएँ, न भाँडा माझ्नु बोलाएँ।
the डेक्सी डाइभर होइन। ल सुन, ल ओके ठिक छ।
आफू तपाईँ गर्नु न।
सुन, एउटा कुरा सिम्पल मोटिभेसन भन्छु तँलाई।
तपाईँको मोटिभेसन मेरो केही हुँदैन।
तैँले यहाँ घरमा यति भाँडा माझ्नु भनेको अस्ट्रेलियामा गएर 3 लाख कमाउनु हो क्या, कोरिया गएर 3 लाख कमाउनु हो, जापान गएर 5 लाख कमाउनु हो, अमेरिका गएर 10 लाख कमाउनु हो।
अस्ट्रेलिया जाँदै जाँदिनँ म, जाँदै जाँदिनँ। केलाई कमाउनु पऱ्यो 3 लाख? केलाई कमाउनु पऱ्यो भने 3 लाख?
त नेपालमा यति जब भाँडा माझ्न मान्दैन यो, अमेरिकामा गएर के काम गर्ला यसले?
कसको लागि कमाउनु?
यो पनि अरूहरू केटी जस्तै त्यो हुन्छ नि, कस्तो कस्तो केटी हुन्छ विदेश जाने, केटाहरूसँग टाँसिने, पैसा माग्ने, त्यस्तो खालको चाहिँ नहो है बहिनी हेर है भनिरहेको छु मैले, धेरै देखाएको छु त्यस्तो कुराहरू, त्यस्तो गर्नु हुँदैन लाइफमा।
अमेरिकै जाँदिनँ, अमेरिकै जाँदिनँ। हावा कुरा नगर्नु है दिदी।
यो कस्तो खालको त्यहाँ भाँडा पकाएर
यहाँ हेर्नु न, यो यस्तो यसको ऊ हराइसकेको छ क्या।
जिरिङ्गै भयो मेरो यहाँ।
कस्तो खालको पकायो हो यो है धेरै
ठुलोमा चाहिँ गर्नुपर्छ क्या दिदी।
अब पर्खी को बाहिर उहाँ पर बसेर त
कमाउँदा भिडिहाल्नुहुन्छ नि, भन्नु भएन।
धुनिहाल्दैन, कस्तो अल्छी पनि नगर्नु त अब, थ्याट धेरै भन्दा पनि भन्दैन, अनि यसरी अल्छी हुँदैन नि।
त्यो चिया पकाउने एउटा ल्याउनु त।
चा उसलाई खानालाई चाहिँ डोरो ल्याउ रे, अनि पकाउन त कराई नल्याउ रे। ल है अब यस्तै हो। अब रोनाल्डो त्यो हुन्छ नि गेम खेल्न अगाडि पुरै रेडी भएर जान्छ नि, अनि हगेर आउँछ नि, त्यस्तै हो। यो पनि कपाल सपाल कोर्छ अनि हगेर आउँछ।
गर्नु न, त्यही हो, मुखमा हो।
अब अलिकति फरक के छ भन्दा यो चाहिँ अब टोइलेटमा हग्छ भने रोनाल्डो चाहिँ यत्रो लाखौँ फ्यानको अगाडि हग्छ क्या।
कहिले हगेको देख्नुभयो?
अनि त्यही हो। अब दिदीले चाहिँ फुटबल देख्दैन, किन भन्दा दिदीको फुटबलर चाहिँ जोन सिना हो, अनि जोन सिनाले चाहिँ you can C me भन्छ नि त, अनि देख्दैन।
अस्ति नै आज कस्तो लाइफमा मेरो बेइज्जत गरिदिनु भयो भने जाने दिदीले भन्नुभएको, मैले पो अब फुटबल जोन सिना खेल्छ भनेर। कस्तो कुन चाहिँ
मैले पनि भनेको जोन सिना भनेको होइन, यो रोनाल्डो भनेको जोन सिना भनेको आएको।
दिदीले हेर्नु, यस्तो गटलाई मात्र चिन्नुहुन्छ मात्र रोनाल्डो। गट हो, गट, goat, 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 goat.
गड के Goat, गोटको full form भन् त,
Sorry my mistake. GOAT, goat.
GOAT full form भन्न,
Greatest
greatest. अनि
भन्दैछु, greatest of
अनि आएन।
greatest of
अनि तिमीले नानी, तिमीले फुटबल हेरेको कति भयो? ल मलाई के अनेस्ट भन होइन, Cristiano रोनाल्डोलाई चिनेको तैँले कति भयो ल भन्?
5 minute. 7 क्लासमा हुँदा।
सेम क्लासमा हुँदा कसरी चिनेको भन्दा?
एक समयको कुरा थियो,
जा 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 त्यो हुन्छ, उता गएर भिडियो गर।
एक समयको कुरा थियो, त्यतिखेर मेरो फोन थिएन।
अनि फोन थिएन क्रिस्टियन रोनाल्डोलाई।
सुन्नु न, भन्दैछु कस्तो ए घरमा पुरै नसुनिकन।
अनि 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 अनि
एक समयको कुरा थियो, म स्कुलबाट आएँ अनि हाम्रो घरमा चाहिँ टावर बन्दै थियो हाम्रो घर छेउमा। अनि त्यसपछि काम पनि हुँदैन थियो त्यतिखेर। स्कुलबाट आएँ, वाइफाई थिएन, डाटा तानेँ। अनि मैले बुवाको फोनमा एमबी तानेँ, अनि टिकटक खोलेँ। अनि त्यतिखेर वर्ल्ड कप आउन एक वर्ष बाँकी थियो। अनि त्यहाँदेखि नै वर्ल्ड कपको रोनक चलेको थियो। अनि त्यसपछि रोनाल्डो मेरो फिडमा आयो। अनि त्यहाँदेखि मैले चिनेँ। अनि त्यहाँदेखि मेरो आइडल भयो।
सो यसले चाहिँ रोनाल्डो चाहिँ मैले यसको अब बुझ्नु पर्दाखेरि चाहिँ रोनाल्डो चाहिँ एउटा एफेक्सन रहेछ, एउटा एट्र्याक्सन रहेछ है, त्यसको गेम प्लेबाट होइन, त्यसको लुक्सबाट चाहिँ यसले मन पराएको रहेछ।
या गेम पनि राम्रो छ।
सो यही केटीहरूले चाहिँ अहिले जिन्दगीमा गर्ने मिस्टेक्स नै यही हो क्या,
त्यसले यस्तो घुमेर हान्दा देख्नु भएको छ।
जिन्दगीमा केटीहरूले गर्ने मिस्टेक्स नै यही हो क्या। अब केटाहरू राम्रो देख्यो जान्छ, लास्टमा भुँडी बोकाएर पठाइदिन्छ होइन।
रोनाल्डोलाई आफ्नो आइडल मान्नु
अब त्यस्तो त्यस्तोहरू हुन्छ।
हेर्नु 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 नराम्रो
सो त्यही हो क्या, अब लास्टमा केटीहरूलाई जसरी पनि जिल्लै हुनुहुन्छ क्या, लास्टमा केटीहरू जहिले पनि डिसपोइन्टेडै हुन्छ क्या। अब रोनाल्डोलाई फ्यान बनाउँछ अनि लास्ट आइडल बनाउँछ लास्टमा, अनि हगेर आउँछ रोनाल्डोले, अनि यिनीहरू जिल्लै भएर बस्छ क्या।
रोनाल्डोलाई फ्यान बनाएको
आमा नगएर
अनि फेरि पत्तर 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 बोल्छ क्या, त्यो थुतुनो चलाउँछ क्या।
बोल्छु।
एउटा ए ल के हो यो भूत कसरी आयो?
0.5मा आउँछ त, अक्कल नै हेर तुम्हारा।
सो त्यही हो होइन। अब अनि अब
सो त्यही हो, मेस्सीले हारिगयो, अर्जेन्टिनाले हार्यो, स्पेनले लग्यो। अनि त्यसपछि रुयो मेस्सी, मलाई खुसी लागेन। मलाई पनि सँगै रुनु मन थियो तर आँसु आएन। केही छैन, यस्तो नराम्रो अलिक काम लाग्ने टाइममा चाहिँ अब कस्तो आँसु नझर्दा चाहिँ अहिले आफूले आफूलाई यस्तो थप्पड हान्नु जस्तो लाग्छ, तर सक्दिनँ हामी के गर्नु। मेस्सीको यस्तो भित्र आँखाबाट आँसु झरेको मैले देखेँ। मैले फाइनल नै हो हेरेको पुरै, नत्र अरू म्याच हेरेको थिइनँ मैले।
त्यो हेर पनि छैन त्यसलाई।
ल गाइस है,
होइन, पोर्चुगलको त म्याच नहेरेको, अर्जेन्टिनाको हेरेको दुई म्याच, इजिप्टसँग खेलेको अनि त्यसपछि उयो स्पेनसँग खेलेको। किनकि म चाहन्थेँ अर्जेन्टिना हारोस् भनेर, तर इजिप्टले पनि राम्रो खेलेको, तर लास्टमा त्यो चक्लिया त्यो उसले गेमको रुल्स नै ब्रेक हानिदियो,
कहाँ गर्छ मेरो
ल है ल है, यसले एउटा वर्ल्ड कपमा रोनाल्डोलाई फर्स्ट लुक देखेर फुटबल रोनाल्डो मन पराएर त्यसपछि फुटबल हेरे पनि छैन, केही पनि गरेको छैन।
पैसा खायो। हेरेको ल,
अनि यसले रुल्स भनिरहेको छ, यहाँ आएर सिकाइरहेछ।
हेरेको हेरेको अफसाइड र फलमा भए 3-0 हुन्थ्यो।
जब कि अब फुटबलको बारेमा यसलाई यसको बेसिक नलेज सोध्छु ल म फुटबलको बारेमा।
भन्दिनँ म, भिआइपी मान्छेहरूलाई मात्रै भन्छु, तपाईँ भिआइपी
युरोपियन लिग भने कुनलाई भन्छ?
भन्दिनँ भन्दिनँ
रोनाल्डोले एउटा होइन, रोनाल्डोले एउटा नेसनबाट एउटा कप जिते, कुन कप जिते?
भन्दिनँ भन्दिनँ।
अब त्यही हो गाइस।
केलाई भन्नु पऱ्यो?
सो यस्तै हो। अब सायद रोनाल्डोलाई चाहिँ किन क्रिटिसाइज गर्छ भन्दा उसको फ्यानहरू चाहिँ अनपढ गवार होइन, नलेज नभएको कारणले गर्दा चाहिँ आज यो सिचुएसन छ रोनाल्डो है।
भिआइपी मान्छेहरूलाई मात्र भन्ने क्या। मेरो साथीहरू पनि छ क्या, मेरो पुरानो स्कुलको साथीहरू पनि छ, मेसीलाई मन पराउने।
अब किन भन्दाखेरि फुटबल बुझ्ने फुटबल जान्नेले चाहिँ मेसीलाई चाहिँ ग्रेटेस्टै भन्छ।
मेरो अहिलेको साथीहरू पनि छ मेसीलाई मन पराउने।
किन भन्दाखेरि उसको इम्प्याक्टहरू देखिन्छ क्या होइन।
तथा
यस्तै हो जिन्दगी भनेको है, गोरेटो।
यस्तै हो जिन्दगी भनेको, घरिघरि मेसी।
सो हाम्रो फर्स्ट यो माछाको यो चाहिँ स्याम्पल आइसकेको छ। अनि which does not, ओइ किन यो पानी भएर यस्तो भइरहेको दिदी?
यो
होइन,
आया
पड्किन्छ नि यो माछा, पड्किन्छ नि,
कुन पड्किने माछा हो यो?
कस्तो ठिस कुरा हो त, पड्किने माछा सब माछा पड्किन्छ
अनि
पड्किन्छ नि।
माछा।
आयो यस्तो कालै कालो हुन्छ नि, किन आफूलाई हुन्छ नि, त्यस्तो पड्किँदैन होइन, नराम्रो माछा पड्किन्छ कि।
अँ अब एकचोटि हेरौँ पड्किने माछा कस्तो।
फेरि नखान
ए हेर्नु ल्याउनु,
यसो खाने, यसो खाने।
खाने होइन हेर्ने कस्तो रहेछ।
कस्तो ठिस।
क्रिकेट खेलाए पनि भएन,
सो माछाको लुक चाहिँ यस्तो छ है,
मैले यो खानु मिल्दैन,
तर डढिगएको रहेछ यो त।
सिसी गरेर।
कस्तो मिठो हुन्छ
हामी राईहरू चाहिँ सिसी गर्नुपर्छ,
कसरी गर्छ सिसी देखाइदे,
सिसी गर्न आउँदैन,
कसरी गर्छ गरेर देखाइदिएन, मलाई आउँदैन। कसरी गर्छ दिदी सिसी?
सिसी गर्दाखेरि
होइन टावरमा सिसी होला नि फेरि।
सिसी गरे खोइ अनि गरे के गरेको?
सिसी गरेको क्या यस्तो।
त्यो यो गरेको क्या के के लाग्दैन
ठ्याट त्यस्ता चाहिँ त्यसलाई पनि सिसी भन्छ, त्यस्ता नि हुन्छ।
अनि के भन्छ
कसो
म माछा खाँदिनँ नि खासमा।
त्यसले मेरो काँटै काँटै नै
ए
अर्को काँटा युज गर्नु।
मेरो काँटै उयो गरेछ।
दिदी आज जसो छ सेफै सेफ, दिदी आज सेफै। यस्तो सेफ चाहिँ फेरि वान्स इन अ लाइफ टाइम मात्र आउँछ नि फेरि।
उनीहरूको त बिरामी हुन्छ नि।
ल यता ल्याउ त, दादा खाएको हेर ल कसरी खान्छ भन्ने। माछा खानुभन्दा अगाडि सुरुमा आफ्नो आमा बुवालाई सम्झिनुपर्छ।
म सम्झिसकेँ अघि नै।
किन भन्दाखेरि खाँदा खाँदै घाँटीमा काँडा अड्क्यो भने त गाह्रो हुन्छ, अनि इन्स्ट्यान्ट डेथ हुन्छ।
मलाई एकचोटि अड्केको थियो, एक दिनभरि अड्केको।
अनि आमा बाउलाई सम्झिन सकिँदैन नि त हामीले। हाम्रो आमा बुवाहरूले त
मर्नुभन्दा अगाडि 7 मिनट हुन्छ क्या
हामीलाई हो 7 मिनटमा चाहिँ अब त्यो मैले बुझेँ त्यो कुरा।
तपाईँको तिनवटा एक्सलाई सम्झिने,
ओइ यस्तो जे पायो नगरे।
तिनवटा एक्स भनिदिन्छु। त्यो पनि सब तिनवटा एक्सले नै कमल दाइलाई छोडेर जानुभयो क्या, दुःख लाग्छ।
केटीको केसमा म केही बोल्दिनँ, किन भन्दाखेरि केटीहरू भनेको चाहिँ बुझ्नै नसक्ने प्राणी हो होइन।
कसरी
एउटा कसको मिम छ क्या,
मैले पनि दिनु न।
त्यस्तो मुख हेरेको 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 बोल्दा कसरी
हेर्नु
दिदीले पछाडि थुक्ने ल्याएर
हो।
आयो थुप्रिँदै राखेको, थुप्रिँदै राखेको कस्तो उठेको छैन, त्यत्रो म खानु सक्दिनँ। यिनीहरूले के के पकाउने
चिया पकाउने माछामा चाहिँ हान्छ नि त है साइड गाइज, फर्स्ट टाइम थाहा हुँदैछ है।
चिया खानु?
त्यो के हो?
मैले फर्स्ट टाइम थाहा पाएको भनेको चाहिँ गाइज होइन, लाइफमा घर आएर फर्स्ट टाइम थाहा पाएको चाहिँ जोर्जिनाले फुटबल खेल्दो रहेछ।
फ्रीकिकलाई पेनाल्टी भन्नु न अब।
अनि भित्र बक्सभित्रबाट पेनाल्टी हानेकोलाई चाहिँ फ्री किक भन्दो रहेछ। अनि चियासँग यो माछा खाँदो रहेछ।
माछा।
त्यही हो।
धेरै धेरै नगर भाइलाई।
त्यो आयो, हड्डी आयो।
यो कमल दाईलाई त देश निकाला गर्नुपर्ने हो क्या। म पनि खाने।
मैले लास्ट टाइम मलाई मर्ने यस्तो मिठो हुने गरी माछा खाएको भनेको चाहिँ तिहारमा हो।
गर्लफ्रेन्डले दिएको
हाम्रो त्यो उयोले बनाएको थियो क्या, के अरे बज्यूले पकाएको तारेको दसैँ हो कि तिहारमा सिमन्टामा हुँदाखेरि।
खान्छ। चाख्नु न तपाईँ पनि, ल रिभ्यू दिनु। त्यता छेउमा नजानु न, त्यसले लाग्छ।
तर्किन्छ न।
ग्यास सानो गर्नु न नि, कत्रो बनाएर थियो क्या।
मैले अहिले बनाएको त ठुलो।
यो छिटो तातिन्छ क्या।
छिटो न। उहाँ चाहिँ अब नेमारको नाम दिएर भाइरल हुन सकेन, अनि रोनाल्डोको खेद्दो खनेको छ टिकटकमा। घरि यामालको भाइ त्यो फुच्चे के पो के पो नाम हो, त्योसँग घरि जोड दिएको छ, घरि के गराएछ।
भन्नु कुकुर र एउटा बिरालो पाल्दैन, एउटा नाम होइन रोनाल्डो, एउटा नाम पेनाल्डो राख्छु। नाम राख्छु रोनाल्डो भन्ने, जनावर खत्तम रोनाल्डो। मलाई एकदिन कसैले होइन, मलाई कसैले बाटोमा सोध्यो भने रोनाल्डो कि मेसी भने के छ नि त, मेसी हो म त, रोनाल्डो मन पर्दैन नि, रोनाल्डो को रोनाल्डो?
हावा हावा हो क्या, जसले जित्छ जसले जित्छ, जुन टिमले जित्ने त्यो चान्स धेरै छ त्यही टिममा जाने मान्छे हो।
को रोनाल्डो? अनि त्यो त जितेन।
अर्जेन्टिना सुरु सुरुमा अर्जेन्टिना भन्दै थियो, लास्टमा होइन एक गोल खायो नि अर्जेन्टिनाले, अनि त्यसपछि म त स्पेन हो भनेर यस्तो पार्टी बनाउने।
अर्जेन्टिना जस जितोस् भन्नु खोज्या, त्यो रोनाल्डो जस्तो हो क्या, कहिले वर्ल्ड कपै छिरेर त्यो सुरुमै आउट हुने, राउन्ड अफ 16 बल्ल बल्ल छिर्छ त्यहाँदेखि खाने।
नेमार पनि राउन्ड अफ 16मै निस्केको, आउट भएको योपालि। तपाईँहरूलाई कुनै पनि जडीबुटीको आवश्यक छ भने यसले के के निको हुन्छ, क्यान्सर लागेको पनि निको हुन्छ।
क्यान्सर होइन, हात जोर्नीहरू दुखेकोहरू
मनराजीले खाएको छ नि।
गाउँमा
अँ, काठमाडौँमै मम्मीले खुवाइदिनु भएको जबरजस्ती।
त्यो औषधि हुन्छ भने के हो त्यो बस्नु
गाइस, चाहिँ हामीले पकाइसकेर खान पनि लागेको। भात चाहिँ नदेखाऊँ होला मेरो। कमल दाइको यो, यसको यो, मेरो यो, अँ मेरो देखाउँदिनँ।
के हो, माछा हो?
ल गाइस, अहिले चाहिँ हामी खाना खान लागेको, नबजा न। अनि त्यसपछि मैले चाहिँ भिडियो बनाउनु बिर्सेछु, अहिले भर्खर सम्झेँ अनि बनाएँ। आजको लागि चाहिँ यति नै, बाई बाई।
काँचै खाइदिउँ म, यस्तो मिठो हुन्छ यो, लास्ट टेस्टी हुन्छ यो माछा यार काँचो नै। तर यो माछा होइन है। भयो कि माछाको चाहिँ त्यही डर लाग्छ क्या, काँडा भने स्वाट्टै काट्यो भने काट्दै काट्यो।
यस्तो हेर्नु न क्वालिटी 0.5मा।
0.5 गरेर वानमा गर न त, यसो नर्मल भिडियो गरेर ल अलिकति बोल्नु पऱ्यो भने चाहिँ हो कि हो यसरी टक्क म्यारिनेट हुँदैछ।
I hope the fish will be very, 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 very tasty. Because you know why? Because I'm making this seed into good.
Seed? Seed?
Seed, seed, SSID seed, 30. You don't know the meaning of seed? Oh my God. And you are in class 11. Oh my God.
I know about.
If I ask you what's your name, then you're gonna tell my father name is Raju Raja. Oh my God, that's very, very, very bad. Am I right? Am I right? Look, she don't have any confidence. She have 0 0 0 level. She can't speak anything, any language instead of.
आफ्नोलाई चाहिँ आउँदैन।
If I don't know, then how can I?
म
We can eat this without cooking.
Without खानु न त अब, नत्र खानु त अलिकति।
It's a raw this meat. Look, we have 3 pieces and where is one other one?
One, two, three, four. Maybe we have four.
के हो त्यो?
If you don't know, then don't ask. Look, look now.
त्यसको हेर्नु न ऊ। यसको पुछ, यसको त्यो नाकको क्या यस्तो।
यो?
अँ, तानेर निकालिदिनु न।
त्यसलाई त भरे भुटेर खाने मिठो हुन्छ। It will be so, so, so delicious. Don't worry, just wait until cooked.
Until die भन्नु।
Until it cooked.
Until die.
We should cut this maybe from the middle.
Until die.
Can we? Maybe. Let's try to cut this.
Do not try. Let it try. माथिबाट थिच्नु। Push. Mama, do not.
Oh, shit, you can't.
It turns to, because it was very hard.
Okay, let it maybe. Okay, let it be for maybe 10 to 15 minutes. Because all the ingredients should be goes inside the fish. And look, it's so disgusting. Why? You know, because here
You and your hand, you
sharp bones and that pork poke into my gloves as well as in my hands. So the every masala goes.
You and your hand was so disgusting, you know.
Where should I throw this?
In dustbin.
ल, हामी रमाइलो खाँदैमा चटपटे आइसकेको छ, एकदम मिठो होइन। टक्क पेस हान्दै रिसर्च गर्दै खाँदै।
यहाँ मैले कमान्दा यहाँ देखाइदिनु न, मैले बनाइदिएको लियो मेसी 10 तिनवटा एक्स।
याक चाहिँ धेरै छ खानु चाहिँ, यसले चाहिँ अब
खै
चिनेको तिनवटा मात्र पऱ्यो, त्यही भएर।
तपाईँलाई तिनवटाको मात्र बारेमा भन्नुभएको छ नि त, त्यही भएर थ्री एक्स लेखिदिएको।
Okay, okay, okay.
अच्छा, अब यसलाई म्यारिनेट हुन्छ।
के हो त्यो?
भएछ नि।
Now we are making kulfi. यो चाहिँ कुल्फी।
कुल्फी होइन क्या? बरु कफी भए ठिक छ क्या?
कुल्फी। यो चाहिँ सब अर्जेन्टिना हारेको खुसियालीमा होइन, हिजो पनि माछा, आज पनि माछा।
भयो।
यो किनेको हो कि के हो?
यो हामी चाहिँ किनेको।
ला, यो त्यस्तो भएछ।
हँ?
किन किनेको?
किन होइन, पसलमा।
हँ?
पसलमा।
आफै बनाएर राख्ने?
ऊ भयो क्या, छैन, बिग्रियो।
कुराहरू फ्रिजमा राख्ने नि, यस्तो कुराहरू फ्रिजमा राखिरहेको छ।
खै हेरौँ, कसले राख्यो फ्रिजमा? आस दाइले।
के?
यो सामानहरू।
के सामान?
उसो।
हाल्नु छिटो ल आस दाइ। मास्टर सेफको थोपडा देखाइदिउँ न। वानमा चाहिँ कस्तो दामी।
के के हाल्यो? यो ठिक छ नि टेस्ट त?
खान सक्यो?
अहँ।
के पोलेको हो? तताएको?
ठिक छ।
ल, हाल्दिनँ, हाल्दिनँ।
कस्तो बाहुनको घर जस्तो स्मेल आइरहेको।
बाहुन माथि छ नि त।
काजु, बदम, खजुरदेखि।
यो बेसी भयो, के भन्छ त्यो? नरिवल बेसी भयो।
Coconut, coconut.
Coconut.
बेसी भयो, मेरो चिरुवा आउँदा बेसी भएर उहाँ।
त्यो के को एउटा आइसक्रिम हुन्छ नि, के को आइसक्रिम हुन्छ अरे यो?
दुधको।
होइन, खजुरी हो कि सजुरी हो कि के भन्छ नि?
स्नो गर्नु न।
This is bar style है गाइस, को कोलाई थाहा छ? बार टेन्डर हो नि त म। I'm bartender as well as barista as well as coffee maker as well as Roxy maker as well as kulfi maker as well as I'm a pro.
as well झोले। र नेमारलाई सपोर्ट गर्छ अनि मेसीको उयो गरेर भाइरल हुन्छ आजकल। कति के भन्नु यार?
है, है।
मेसीको त्यो फोटो नेमारको फोटो हालेर भाइरल हुन सकेन अनि मेसीको उयो फोटो हालेर रोनाल्डोको फ्यानहरूलाई हावा भनेर फ्यान ए भाइरल हुने मान्छे।
मेसीको फोटो हालेर भाइरल हुन्छ नि त।
माथि माथि फ्रिजरमा त अट्दैन त।
That's not
हामी त रोनाल्डोकै भिडियो हालेर उयो हुन्छौँ त।
भाइरल हुनु मन छैन क्या मलाई तिमीहरू जस्तो। मलाई बिल्ला बिल्ला हानेको मात्र क्या, तिमीहरूको बिल्ला हानेको मात्र क्या। I don't like them, so that's
के सब यस्तो भयो? हेर्नु नि, आज त कस्तो छ हौ।
के हुनु हो ल, के हुनु?
हाइजिनिक भन्ने चिज थाहा छैन तपाईँलाई?
यसले म टाउको उडाइदिन्छु।
जानु जानु, धुनु धुनु।
सब अब के गर्नु भएको क्या?
यो हाइजेनिक भनेको यस्तै हो यो।
धुने चाहिँ होइन है, फोहोर पार्नु त कस्तो रमाइलो हुन्छ। नचाहेको होइन तिमीलाई
पछि खतरा खोल्छ क्या बिजनेस।
रक्सीको बिजनेस।
ल।
राख्नु पर्ने क्या।
आज रक्सीको उयो कुल्फी।
अट्छ त्यो।
Open the door, please.
अट्दैन कि एकछिन।
Can you please?
माछा माछा माछा।
अट्छ अट्छ।
त्यो हिसाब गरेर ल्याएर रहेछ है।
मेस्सीको फ्यान त्यत्तिकै क्या, प्री माइन्ड जज भन्छ नि, त्यही हो।
प्री माइन्ड जज।
प्री जज माइन्ड नभन।
मलाई थाहा थियो कि, मलाई थाहा थियो, त्यसै गर्छ भनेर।
गाइस, भिडियो बनाउनु चाहिँ लास्टै Video बनाउनु चाहिँ लास्टै गाह्रो हुन्छ।
Can you please look at this?
यदि तपाईँहरू भिडियो बनाउनु चाहनुहुन्छ भने नबनाउनु होला, करियर छैन भनेर के।
यो फोहोरै बाहिर खाने चाहिँ को हो?
टेडे, टेडे। यति भयो हुन्छ।
भयो, धेरै नहाल्नु। नहाल्नु धेरै। अब तेल छ हामीलाई।
कति हल्ला गराउँछ, कति बोल्छ तर म देख्दैन।
भन्नु न, हामी कहाँ जाँदैछौँ भनेर।
हामी चाहिँ जान लागेको छ धेरै।
राम्रो देखाएन लाइटले। अहिले चाहिँ हामी मनराज्यलाई लिन जाँदैछौँ। मनराज्यको अनि मेरो अनुहार चाहिँ देखाउने हालतमा छैन।
चेनै चुट्यो नि।
हँ?
चेनै चुट्यो नि।
के भन्छ?
चेन चुट्यो भने क्या।
छुट्टियोस् न त, के हुन्छ र। आज भोलि के भयो मलाई, निन्द्रा छैन यहाँ आँखामा। उयो रात परिसक्यो, के को घाम लाग्छ, वेदर बिग्रिसक्यो। के भयो? उतादेखि आएको यहाँ स्कुटर ग्यार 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 गर्दैछ। के भएको यो?
आज भोलि के भयो मलाई, आजभोलि के भयो मलाई, के भयो मलाई। राम्रो गर्न राम्रै हुन्छ रे भन्ने भ्रममा बस्दा जिन्दगी डुब्छ। त्यसैले भन्दैछु, सुन्ने गर्ने।
मैले मान्छे चाहियो टेन्सन, स्टोरीमा mention, Gucci bag, nail extension, Friday night. के गरेर चलाउनु भएको?
अल्छी लाग्छ क्या चलाउनु। तिमीहरू सिक्ने।
म चलाइदिउँ?
तिमीहरू सिक्दै मलाई ल तब चलाउनु चलाउनु।
ल ल।
कान्छीलाई त्यसरी चलाउनु आउँदैन।
आउँछ।
त्यसरी चलाउनु, त्यसरी चलाउनु। तर डराउनु। अनि सिधै हानिन्छ भित्तामा गएर। केही होइन कि इजी हो कि जस्ट बटार्ने हो अलिअलि।
अनि यस्तो भ्याउँदैन नि त खुट्टाले। ऊ त्यो चाहिँ हाम्रो हो के?
त्यो त माथि चाहिँ उता गएर बस्छ अलिक काम। कति माथि छ?
कस्तो दामी ठाउँ छ त्यो त।
दामी हो कि?
अहिले हामी गयो भने नि पुगिन्छ। त्यही बाटो जानु पनि मिल्छ। कस्तो दामी देखेको।
यता घर हुने भने मान्छेहरू चाहिँ धनी हो क्या, होइन?
यस्तो हेर्नु पाउँछ।
होइन। गएन, खाना खान त्यसरी बसेर खायो भने कस्तो आनन्द हुन्छ होला क्या हेर्छु हेर्छु। त्यो कौसीमा टक्क लाइट बालेर खाना खायो भने कस्तो दामी हुन्छ होइन त?
हो।
तर फेरि पहिरो सहिरो जानु भने चाहिँ डर हो क्या, डर, अरू केही होइन। माथिबाट लड्दै लड्दै यता आँच के हो चुरोट टान्नेको नानी।
यता कस्तो डेटिङ बस्न आउँछ नि मान्छेहरू।
डेटिङ बस्न आउने होइन।
टिनेजहरू।
यस्तरी गरेर यस्तरी यस्तरी देब्रे हातले प्याम केटामा हान्न साथीहरू।
तपाईँ पनि तपाईँको उमेरमा बस्नुहुन्छ होला डेटिङ।
The legacy goes on.
Guys, हाम्रो माछा रेडी भइसक्यो। अब चाहिँ हामी खाजा खाने। अनि हाम्रो कुल्फी पनि बन्दैछ होला। किन? खै? मन्ना चाहिँ यहाँतिर माछा थियो क्या? कमललाई चाहिँ अहिले भर्खर सुतेर उठ्नु भएको, अनि यस्तो आँखा चिम्म गरेर खाना खाँदै थियो। मैले हतार हतार फोन झिकेको, त्यत्रो यत्रो आँखाले हेर्नु त। यता हेर्नु न, यसरी खानुहुँदैछ। अनि क्यामेरा खोलेको त अरे।